विवाहलाई हिन्दू धर्ममा एउटा अडिग र पवित्र बन्धन मानिन्छ, जुन एकपटक जोडिएपछि सातौं जन्मसम्म नटुटिने विश्वास गरिएको हुन्छ। तर आजको समाजमा यो विश्वास भने केही कमजोर भएको देखिन्छ। आजभोलि नेपालमा दिन प्रतिदिन 74 भन्दा बढी जोडीहरूले सम्बन्ध विच्छेदको प्रमाणपत्र लिइरहेका छन्, जसले विवाहको पवित्रता र स्थायित्वमा आएको सङ्कटलाई प्रष्ट पार्दछ। पछिल्लो समय सेलिब्रेटीहरूदेखि सामान्य मानिसहरू पनि विवाह विच्छेदको प्रक्रियामा सामेल भइरहेका छन्। यसले हाम्रो समाजको सोच र व्यवहारको बदलिदो स्वरूपलाई दर्शाउँछ। नेपालमा अहिले विवाह विच्छेदको सङ्ख्या किन बढ्दै गइरहेको छ? यसले समाजमा के प्रभाव पारिरहेको छ त? हामी यी सबै प्रश्नहरूमा केन्द्रित रही गहिरो विश्लेषण गर्ने प्रयास गर्नेछौँ आजको टिएनबी भिडियोमा। वैवाहिक सम्बन्ध विच्छेद दुई विवाहित व्यक्तिहरूबीच कायम रहेको वैधानिक सम्बन्धको औपचारिक अन्त्य हो। जब दुईजनाले सँगै जीवन बिताउने बाचा गरेका हुन्छन् तर विभिन्न कारणले एकअर्कासँग सहयात्रा सम्भव हुँदैन, तब कानुनी प्रक्रिया मार्फत उनीहरू अलग हुने निर्णय गर्छन्। यो सम्बन्धको अन्त्य मात्र नभई नयाँ जीवनको सुरुवातको द्वार पनि हुन सक्छ। वैवाहिक सम्बन्ध विच्छेदलाई भावनात्मक, सामाजिक र कानुनी रूपमा महत्त्वपूर्ण मोडको रूपमा लिइन्छ, जसले दुवै पक्षलाई स्वतन्त्रताको नयाँ अनुभूति दिन सक्छ। नेपालमा विवाह र परिवारलाई अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, तर पछिल्ला केही वर्षहरूमा सम्बन्ध विच्छेदका दर बढ्दै गइरहेका छन्। विवाह जस्तो पवित्र सम्बन्ध पनि अब केही व्यक्तिका लागि चुनौतीपूर्ण र जटिल भइरहेको छ। नेपालमा सम्बन्ध विच्छेदका कारणहरू विभिन्न सामाजिक, मानसिक, आर्थिक र सांस्कृतिक पक्षबाट उत्पन्न भएका छन्। अब सम्बन्ध विच्छेदका कारणहरूका विषयमा छलफल गरौँ। नेपालमा धेरै दाम्पत्यहरू आर्थिक समस्याका कारण सम्बन्ध विच्छेद गर्न बाध्य भएका छन्। आर्थिक असमानता, बेरोजगारी, एक दोस्राको कामकाजी शैलीका कारण असमझदारी उत्पन्न हुँदा वैवाहिक जीवनमा तनाव आउँछ। खास गरी एकजना सदस्यले आर्थिक भार वहन गर्न नसकेको वा पारिवारिक जिम्मेवारी पूरा गर्न नसकेको अवस्थामा सम्बन्ध विच्छेदको सम्भावना बढ्दछ। व्यभिचार, जसलाई परस्त्री वा परपुरुषको सम्बन्ध भनिन्छ, नेपालमा पनि विवाह विच्छेदको एउटा प्रमुख कारण बनेको छ व्यभिचार। विवाहपछि कुनै एक व्यक्तिले अर्को व्यक्तिसँग शारीरिक वा भावनात्मक सम्बन्ध राखेपछि दोस्रो पक्षको विश्वासको सङ्कट उत्पन्न हुन्छ, जसले सम्बन्ध विच्छेदको कारण बन्न सक्छ। नेपालमा विवाहहरू प्राय पारिवारिक सल्लाह र सहमतिमा तय गरिन्छ र त्यसैले पारिवारिक हस्तक्षेप पनि एक प्रमुख कारण हो। विवाहको क्रममा पति पत्नीका परिवारका सदस्यहरूको अत्याधिक हस्तक्षेप वा दखलले दुवै पक्षको बीचमा असहमति र तनाव ल्याउँछ। यसका कारण दम्पतिले एक अर्काको व्यक्तिगत निर्णयमा बाधा पुर्याउँछन्। सम्बन्धमा कष्टका कारण विवाहित जीवन अस्थिर हुन सक्छ। मानसिक र शारीरिक हिंसा पनि नेपालमा सम्बन्ध विच्छेदको कारणको रूपमा देखा परेको छ। यदि विवाहको क्रममा एक पक्षले अर्को पक्षलाई शारीरिक वा मानसिक यातना दिन्छ भने यो सम्बन्धमा स्थायित्व ल्याउन कठिन हुन्छ। मानसिक यातना जस्तै गाली गलौज, अपमानजनक व्यवहार, आत्मसम्मानमा चोट पुर्याउने कार्यहरूले सम्बन्ध विच्छेदको कारण बन्न सक्छ। नेपालमा केही विवाहहरू मात्र सामाजिक दबाव वा पारिवारिक कारणले भइरहेका हुन्छन्। यस्ता परिवारमा यस्ता विवाहहरू वास्तविक प्रेम र समझदारीको कमी हुन्छ। समयसँगै यस्ता विवाहहरूमा असहमतिहरू र असजिलो परिस्थितिहरू आउन सक्छ, जसले दुवै पक्षलाई दुःख र असहजता महसुस गराउन सक्छ। यस्तो सम्बन्धमा वास्तविक र विश्वासको अभाव हुन्छ, तब विवाह विच्छेदको सम्भावना पनि बढी हुन्छ। समयसँगै दाम्पत्यहरूको जीवनशैली र प्राथमिकतामा भिन्न आउन सक्छ। यदि दुवै पक्षका रुचिहरू र महत्त्वाकांक्षाहरू भिन्न छन् भने त्यस्तो सम्बन्धमा समस्याहरू उत्पन्न गर्न सक्छ। दुवै व्यक्तिहरूले विभिन्न सामाजिक र व्यक्तिगत लक्ष्यहरूमा ध्यान दिनु या जीवनशैलीमा असमानता हुनु, यसले वैवाहिक जीवनलाई असहज र तनावपूर्ण बनाउन सक्छ। सम्बन्धको सफलता राम्रो सञ्चारमा आधारित हुन्छ। यदि पति पत्नीको पर्याप्त संवाद र समझदारी छैन भने एक अर्काप्रति असन्तुष्टि भ्रमको स्थिति उत्पन्न हुन्छ र नेपालमा धेरै व्यक्तिहरू आफ्नो भावनाहरू व्यक्त गर्न सक्दैनन्, जसका कारण समस्या समाधान गर्न कठिनाई हुन्छ। सञ्चारको कमीले लामो समयसम्म असमझदारीलाई जन्म दिन सक्छ।
जसले अन्ततः सम्बन्ध विच्छेदको कारण बन्न सक्छ। नेपालमा परम्परागत र सांस्कृतिक मान्यताले विवाहलाई अत्यन्त महत्त्वपूर्ण मान्दछ। विवाह विच्छेदलाई अझै पनि नकारात्मक रूपमा हेरिन्छ। पारिवारिक वा सामाजिक दबावका कारण सम्बन्ध विच्छेदको निर्णय गरिन्छ। विशेष गरी यस्ता विवाहहरूको जुन शुद्ध रूपले परम्परागत मान्यताको आधार पाएका हुन्छन्। सम्पत्ति र धनको विवाद पनि एक कारण हो जसले विवाह विच्छेदको अवस्था सिर्जना गर्न सक्छ। दुवै पक्षबीच सम्पत्ति वा आर्थिक पक्षमा मुद्दामा असहमति हुँदा यो विवाद सम्बन्धमा चर्किएर तनाव र असमझदारीका कारण सम्बन्ध विच्छेद हुन सक्छ। वैवाहिक सम्बन्ध विच्छेद कुनै साधारण घटना मात्र नभई एक व्यक्तिको मानसिक, भावनात्मक, सामाजिक र आर्थिक पारिवारिक जीवनको गहिरो असर पार्ने मोड हो। विवाहलाई समाजमा एउटा पवित्र सम्बन्धका रूपमा हेरिन्छ, जहाँ दुई व्यक्तिले एकअर्कालाई साथ दिने प्रतिज्ञा गर्छन्। तर जब यो सम्बन्ध कुनै कारणवश टुट्छ, त्यसको प्रभाव गहिरो रूपमा अनुभूत हुन्छ। सम्बन्ध विच्छेदका निर्णय सहज हुँदैनन्, किनभने यससँग जोडिएका भावनात्मक, कानुनी, आर्थिक तथा पारिवारिक पक्षहरू निकै जटिल हुन्छन्। धेरै व्यक्तिहरू यो प्रक्रियाबाट गुज्रिँदा मानसिक तनाव र असमझदारी, आत्मसम्मानमा गिरावट तथा एक्लोपनको अनुभूति गर्छन्। सबैभन्दा पहिले सम्बन्ध विच्छेदको मानसिक र भावनात्मक असर अत्यन्त गहिरो हुन्छ। जब दुई व्यक्तिबीचको लामो सहयात्रा अचानक टुङ्गिन्छ, त्यसले मनोवैज्ञानिक रूपमा ठूलो आघात पुर्याउँछ। धेरै मानिसहरूमा डिप्रेसन, अनिन्द्रा तथा आत्मसम्मानको ह्रास हुने सम्भावना रहन्छ। उनीहरू एक्लोपन महसुस गर्छन्, भविष्यप्रति अन्यल हुन सक्छन्, आत्मविश्वास गुम्ने, निर्णय क्षमता विकासमा कमी आउने तथा भविष्यमा नयाँ सम्बन्ध बनाउन डर लाग्ने जस्ता समस्याहरू देखा पर्न सक्छन्। यदि सम्बन्ध लामो समयसम्म टिकेको थियो भने एक व्यक्तिले आफ्नो पहिचान नै गुमाएको महसुस गर्न सक्छ, किनभने उसको व्यक्तिगत जीवन विवाहसँगै जोडिएको थियो। यस्तो अवस्थामा पुनः आत्मनिर्भर बन्न तथा नयाँ जीवनयापनका लागि मानसिक रूपमा तयार हुन कठिन हुन सक्छ या समय लाग्न सक्छ। सम्बन्ध विच्छेदको अर्को महत्त्वपूर्ण असर भनेको आर्थिक पक्षमा देखिन्छ। यदि एक व्यक्ति आर्थिक रूपमा पूर्ण रूपमा आफ्नो जोडीमा निर्भर थियो भने विच्छेदपछि उसको आर्थिक अवस्था कमजोर हुन सक्छ। विशेष गरी महिलाहरू, गृहिणीहरूलाई यसको प्रभाव अझ बढी पर्न सक्छ, किनभने उनीहरू स्वतन्त्र रूपमा आर्थिक स्रोतहरूमा पहुँच नहुन सक्छन्। साथै सम्पत्ति बाँडफाँड, गुजारा भत्ता वा बच्चाहरूको भरणपोषणको जिम्मेवारी जस्ता कानुनी पक्षहरूले सम्बन्ध विच्छेदलाई झन जटिल बनाउँछ। कतिपय अवस्थामा दुवै पक्ष आर्थिक रूपमा अस्थिर हुन सक्छन्, जसले उनीहरूको जीवनयापनमा कठिनाई ल्याउँछ। यदि एक व्यक्तिको आय स्रोत निश्चित छैन भने उनीहरूले नयाँ काम खोज्नुपर्ने हुन्छ, आफ्नो खर्च नियन्त्रण गर्नुपर्ने तथा आर्थिक योजना बनाउनु पर्ने हुन्छ। पारिवारिक रूपमा सम्बन्ध विच्छेदको असर धेरै गहिरो हुन्छ, विशेष गरी बच्चाहरूको हकमा। जब बुबा आमा अलग हुन्छन्, बच्चाहरू एक अर्काको मायाबाट वञ्चित हुन्छन्। उनीहरूमा मानसिक असुरक्षा बढ्न सक्छ, जसले उनीहरूको शिक्षा, व्यक्तित्व विकास तथा सामाजिक सम्बन्धमा असर पुर्याउँछ। कतिपय बच्चाहरू चिडचिडापन, आक्रोश वा आत्मगलानीको अनुभव गर्न सक्छन्। उनीहरूले परिवारको माया गुमाएको महसुस गर्न सक्छन्, जसले गर्दा उनीहरूको भविष्यमा प्रेम र सम्बन्धप्रति नकारात्मक सोच र विकास हुन सक्छ। साथै बच्चाहरू कुन अभिभावकसँग बस्ने भन्ने निर्णयमा समेत अन्यलग्रस्त हुन सक्छन्, जसले उनीहरूको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। सामाजिक रूपमा हेर्दा सम्बन्ध विच्छेदलाई अझै पनि नकारात्मक दृष्टिकोणले हेरिन्छ। परम्परागत समाजमा विवाहलाई जीवनभर निभ्याउनु पर्ने सम्बन्ध मानिन्छ र यदि कोही व्यक्ति विवाह टुङ्गाएर अलग हुन्छ भने समाजले उसलाई नराम्रो दृष्टिले हेर्न सक्छ। विशेष गरी महिलालाई समाजबाट बढी आलोचना सहनुपर्ने अवस्था आउन सक्छ। कतिपय अवस्थामा सम्बन्ध विच्छेद भइसके पनि समाजको डरले मानिसहरू पुनः विवाह गर्न वा नयाँ जीवन सुरु गर्न हिचकिच्याउने गर्छन्। साथीभाइ र आफन्तसँगको सम्बन्ध समेत टाढापन आउन सक्छ, किनभने उनीहरू सम्बन्ध विच्छेद भएका व्यक्तिलाई अघिको जस्तो स्वीकार नगर्न सक्छन्। यद्यपि सम्बन्ध विच्छेदले केही सकारात्मक अवसरहरू पनि ल्याउन सक्छ। यदि सम्बन्ध विच्छेद निरन्तर तनावपूर्ण थियो भने यो नयाँ जीवनको सुरुवात गर्ने अवसर पनि बन्न सक्छ। एक व्यक्तिले आत्मनिर्भरता सिक्न सक्छ, नयाँ करियर बनाउन सक्छ तथा आफ्ना रुचि र इच्छाहरूको पुनः खोज गर्न सक्छ। आत्मसम्मान र मानसिक शान्तिको पुनर्स्थापना हुन सक्छ, जसले व्यक्ति र उचाइहरू प्राप्त गर्न सक्छ। साथै यदि विगतको सम्बन्ध अस्वस्थ थियो भने व्यक्ति नयाँ र स्वस्थ सम्बन्ध बनाउन अवसर प्राप्त गर्न सक्छ। सम्बन्ध विच्छेदलाई केवल नकारात्मक घटनाको रूपमा मात्र होइन, जीवनमा नयाँ सुरुवातको अवसरको रूपमा पनि हेर्न सकिन्छ। यद्यपि यस्ता प्रक्रियाहरूमा भावनात्मक, आर्थिक, सामाजिक र पारिवारिक चुनौतीहरू देखिन सक्छन्। यदि सही तरिकाले अगाडि बढ्ने हो भने व्यक्तिले नयाँ आशाका साथ जीवन पुनर्निर्माण गर्न सक्छ। जीवनमा भएका चुनौतीहरूलाई स्वीकार गरेर आत्मनिर्भर बन्ने हो भने भविष्य अझ उज्जवल बनाउन सकिन्छ। नेपालमा सम्बन्ध विच्छेदको प्रक्रिया र कानुनी प्रावधानलाई मुलुकी देवानी संहिता 2074 अनुसार सञ्चालन गरिन्छ। सम्बन्ध विच्छेदको कानुनी प्रक्रिया निकै संवेदनशील र जटिल हुन्छ। यसका लागि विभिन्न आधार र कानुनी प्रावधानहरू तोकिएका छन्। नेपालमा सम्बन्ध विच्छेदका लागि मुख्य आधार शारीरिक, मानसिक हिंसा, सम्पर्कविहीनता, दायित्व पूरा नगर्नु, अन्यायपूर्ण परित्याग, गम्भीर मानसिक र सङ्क्रमण रोग आदि रहेका छन्। यी आधारहरूमा आधारित भएर कुनै पनि व्यक्ति आफ्नो विवाह विच्छेद गर्न अदालतमा मुद्दा दायर गर्न सक्छ। यसका अतिरिक्त यदि दुवै पक्षबीच आपसी सहमति हो भने आपसी सहमतिको आधारमा पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। अदालतले यस अवस्थामा पनि मेलमिलाप पत्रको प्रयास गर्छ। यदि मेलमिलाप सम्भव भएन भने मात्रै सम्बन्ध विच्छेदको अनुमति दिइनेछ। सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गर्नका लागि व्यक्तिले जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुपर्छ। अदालतले मुद्दा दर्ता गरेपछि दुवै पक्षलाई बयान दिन बोलाउँछ र कानुनी आधारमा निर्णय गर्छ। अदालतले सम्पत्ति बाँडफाँड, बच्चाको अभिभावकत्व र गुजारा भत्तासम्मका महत्त्वपूर्ण मुद्दामा निर्णय गर्छ। सम्बन्ध विच्छेदपछि सम्पत्ति बाँडफाँड गर्ने क्रममा सामान्यतया विवाहपछि उत्पन्न भएको सम्पत्तिलाई समान रूपमा बाँडिन्छ। यद्यपि स्वआर्जित सम्पत्ति हो भने सम्बन्ध विच्छेदको पक्षमा परेन। बच्चाहरूको अभिभावकत्व निर्णय गर्दा अदालतले बच्चाको हितलाई ध्यानमा राखेर निर्णय गर्छ। प्राय साना बच्चाहरू आमैसँग बस्नुपर्ने निर्णय दिन्छ। सम्बन्ध विच्छेदपछि महिलाहरूलाई कानुनी सुरक्षा दिएको छ। महिलाले सम्बन्ध विच्छेदपछि पति वा उसको परिवारको सम्पत्तिको उचित हिस्सा पाउने अधिकार राख्दछिन्। साथै यदि महिलाले आर्थिक वा आत्मनिर्भर बन्न सकेकी छैनन् भने अदालतले उनलाई गुजारा भत्ता प्रदान गर्न सक्छ। सम्बन्ध विच्छेदपछि पुनः विवाह गर्न पनि महिलालाई कानुनी रूपमा स्वतन्त्रता प्राप्त गरेको छ। यद्यपि सम्बन्ध विच्छेदको प्रक्रिया पारिवारिक वा सामाजिक दृष्टिले संवेदनशील हुने भएकाले समाजमा यो प्राय नकारात्मक रूपमा हेरिन्छ। नेपालमा सम्बन्ध विच्छेदलाई एक कानुनी प्रक्रियाले स्वीकार गरेको छ र यसका लागि विभिन्न कानुनी प्रावधानहरू उपलब्ध छन्। पछिल्लो वर्ष 2080मा मात्र 37,000 जोडीले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका छन्। यो आँकडा देशभरिको अदालतहरूमा दर्ता भएको सबै मुद्दाहरूको 12.3% प्रतिनिधित्व गर्दछ। यदि हरेक दिनको हिसाब लगाउँदा लगभग 74 जोडी अदालतबाट सम्बन्ध विच्छेदको प्रमाण लिन्छन्। 2070देखि 2080सम्मको एक दशकमा मात्र कुल 93,000 भन्दा बढी जोडीले आफ्नो वैवाहिक सम्बन्धको अन्त्य गरेका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको राम्रो संवाद र आपसी समझदारी हो। धेरैजसो विवाहका समस्या संवादको अभावका कारण उत्पन्न हुन्छन्। विवाहमा रहेका दुवै पक्षले एक अर्कासँग खुला र इमान्दार संवाद गर्नुपर्छ। आफ्नो भावनालाई बुझेर स्वीकार गरेर एकअर्कासँग कुरा गर्दा धेरै समस्याहरू समाधान गर्न सकिन्छ। सम्बन्ध विच्छेदको निर्णय लिनु अघि मध्यस्थता वा मेलमिलाप प्रयास गर्ने अत्यन्तै महत्त्वपूर्ण आवश्यकता हुन्छ। सम्बन्ध विच्छेदका क्रममा मानसिक र भावनात्मक दबाव अत्याधिक हुन सक्छ। यसबाट जोगिनका लागि व्यक्ति र परिवारले मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ। पारिवारिक र मित्रहरूको समर्थन, थेरापी र मानसिक स्वास्थ्यमा ध्यान राख्नुपर्दछ। एक्लोपन र तनावमा कम गर्नका लागि ध्यान, योग तथा अन्य मानसिक विश्रामहरूको उपाय अपनाउन सकिन्छ। सम्बन्ध विच्छेदका प्रक्रियामा भावनात्मक स्वीकृति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सम्बन्ध विच्छेदको समयमा बच्चाहरूलाई मुख्य ध्यान दिनुपर्छ। बच्चाको भावनात्मक मानसिक स्वास्थ्यको ख्याल राख्नुपर्छ। यदि बच्चाहरूको अभिभावकत्वमा कुनै समस्या छ भने दुवै पक्षले सहमति गरेर बच्चाको हितमा निर्णय लिनुपर्छ। सम्बन्ध विच्छेदपछि मानिसहरूलाई नयाँ सुरुवातको अवसर प्राप्त हुन्छ। यो सम्बन्धलाई आत्मनिर्भरता र व्यक्तिगत विकासका लागि गर्ने अवसरको रूपमा प्रयोग गर्न सकिन्छ। आत्मविश्वास बढाउने, नयाँ रुचिहरू अपनाउने र जीवनका नयाँ लक्ष्यहरू निर्धारण गर्ने समय हो।
यसले भविष्यमा राम्रो जीवनयापन गर्न मद्दत पुर्याउँछ। सम्बन्ध विच्छेदको समस्या जटिल र गहिरो हुन्छ, तर यदि सही समाधान र उपायहरू अपनाइन्छ भने यो व्यक्ति र परिवारका लागि नयाँ अवसरको रूपमा बदलिन सक्छ। सम्बन्ध विच्छेद गर्नु अघि संवाद, समझदारी, कानुनी परामर्श र मानसिक स्वास्थ्यको ख्याल राख्न महत्त्वपूर्ण हुन्छ। साथै बच्चाहरूको भलाइ र भविष्यका लागि उचित निर्णय गर्नुपर्छ। यसका साथसाथै सम्बन्ध विच्छेदपछि व्यक्तिगत विकास र नयाँ सुरुवातको सम्भावनामा विश्वास राखेर जीवनलाई नयाँ दिशा दिन सकिन्छ। हवस् त, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।